अहिले काठमाडौँमा सरदर यो सडक विभागको जुन 1 को रिपोर्ट अनुसार लगभग 20 लाख सवारी साधनहरू चल्छन् र नेपालभरिमा चाहिँ 63 लाख जति गाडीहरू चलेको अवस्था छ। अहिले काठमाडौँमा यी 20 लाख सवारी साधनहरू सञ्चालन हुने सवारी साधनहरूलाई नियमन गर्नको लागि हामी लगभग 1600 प्रहरी कर्मचारीहरू फिल्डमा खटेका छौँ र अहिलेको अवस्था हेर्नुहुन्छ भने नेपालभरिमा दैनिक 8 जना व्यक्तिहरू चाहिँ प्रतिदिन मृत्यु भएको छ सवारी दुर्घटनाको कारणले भने 20 जना व्यक्तिहरू चाहिँ सिभियरली इन्ज्योर्ड हुनुहुन्छ, जसको उपचार गर्नलाई ठुलो रकम खर्च लाग्ने खालको घाइतेहरू हुनुहुन्छ, जसमा टाउको चोट, स्पाइनल कर्ड अथवा हात खुट्टा भाँचिने अथवा अङ्गभङ्ग हुने खालको अवस्था चाहिँ अहिले प्रेजेन्ट अवस्थामा रहेको छ। यसलाई व्यवस्थापन गर्नको लागि अब ट्राफिक प्रहरीले जतिसक्दो बढी जनशक्तिहरू प्रयोग गर्ने र जहाँ जहाँ यो बढी फ्लो हुन्छ त्यस्तो ठाउँमा हामीले भोलन्टियरहरूको प्रयोग गरेर पनि ट्राफिक फ्लोलाई सहजता बनाउने काम गरिरहेका छौँ र त्यसको साथसाथै हामीसँग भएका प्रविधिहरूलाई त्यसको माध्यमबाट ट्राफिक नियम उल्लङ्घन गर्ने व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएको अवस्था पनि छ। प्रश्नको लागि धन्यवाद। अहिले हामी के छ भने अहिलेसम्म हामीले भइरहेको एक्जिस्टिङ यो ट्राफिक लाइट र सीसीटिभी क्यामेरा र एएनपिआर क्यामेराको मद्दतबाट हामीले ट्राफिक फ्लोको अवस्था कस्तो छ र कुन भेहिकलले कुन ट्राफिक नियम उल्लङ्घन गरेको छ त्यसलाई हामीले क्यामेरामा मोनिटर गरेर अथवा हाम्रो कन्ट्रोल रुमबाट मोनिटर गरेर त्यसको आधारमा पनि कारवाही गरिरहेको अवस्था छ भने हाम्रो परिकल्पना भनेको अब सडकमा बसेर ट्राफिक प्रहरीले हात हल्लाएर गाडी अथवा भेहिकलहरूलाई पास गर्ने भन्दा पनि प्रविधि मैत्री रूपमा एआई जेनेरेटेड क्यामेराको माध्यमबाट हामी एआई प्रविधियुक्त सिस्टम हामी जडान गर्ने हाम्रो लक्ष्य रहेको छ, जसको लागि चाहिँ हाम्रो स्मार्ट ट्राफिक लाइट र त्यसलाई आवश्यक पर्ने क्यामेराहरूको खरिद गर्ने प्रक्रियामा अथवा प्रोसेसमा हामी अगाडि बढ्दैछौँ। र हामीले अहिले जुन हिसाबमा ट्राफिक प्रहरी उभिएर सडकमा ट्राफिक आवजातलाई सहज गराउने गरेको अवस्था छ त्यसलाई चाहिँ हामीले बिस्तारै प्रतिस्थापन गर्दैछौँ। छैन, अहिले छैन। तपाईँले कुनै पनि ठाउँमा ट्राफिक रुल ब्रिच गर्नुभयो भने अर्को स्टेसनले समाउँछ, जुन चाहिँ तपाईँ क्यामेराको ले रेकर्डेड गरेको हुन्छ। तपाईँले जुन नियम उल्लङ्घन गर्नुभएको छ त्यो नियम उल्लङ्घन गरेको क्यामेराले रेकर्ड गर्ने भएको हुनाले हामीले तपाईँले कतिखेर कुन रुल ब्रिच गर्नुभयो भन्ने कुरा हामी क्यामेराको रेकर्ड हेरेर तपाईँलाई कारवाही गर्न सक्ने अवस्थामा छौँ। धन्यवाद। अहिले जति पनि हाम्रो काठमाडौँ उपत्यकामा ट्राफिक लाइट छन् ती अहिले 90% भन्दा बढी अहिले मेन्टेनेन्स गरेर चल्ने अवस्थामा पुर्याइसकेको छ, जुन सफिसियन्ट चाहिँ छैन। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सहज गर्नको लागि जति मात्रामा आवश्यक पर्ने ट्राफिक लाइटहरू छैनन्, यसको लागि चाहिँ हामीले स्थानीय निकायहरूसँग कोअर्डिनेट गरिरहेका छौँ र यो आर्थिक वर्षमा, अब आउने आर्थिक वर्षमा धेरै ट्राफिक लाइटहरू चाहिँ काठमाडौँ उपत्यकाभरिमा जडान हुँदैछन्, जसको लागि चाहिँ सम्बन्धित निकायहरूले आवश्यक पर्ने बजेट पनि विनियोजन गरिसक्नु भएको छ र नयाँ आर्थिक वर्षदेखि धेरै ठाउँमा थप ट्राफिक लाइटको व्यवस्थापन हुनेछ। यसको साथसाथै हामीलाई प्राप्त हुने बजेट तथा थप अरू सरकारवाला निकायहरूले पनि यो क्यामेरा एएनपिआर क्यामेरा खरिद गर्नुको लागि प्रोसेस अगाडि बढाउनेछौँ भनेर आश्वासन दिनुभएको छ। त्यसबाट पनि थप क्यामेराहरू जडान भयो भने अझ सडकको यात्रा सहज र सुरक्षित हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसको लागि यस्तो छ, अब त्यो टेक्निकल्ली त्यस्तो हुने विषय भनेको एउटा विषय हो, त्यो जेनरल रूपमा त नहोला, तर जेनरली कुन ठाउँमा ट्राफिक लाइट छ अथवा छैन भन्ने कुरा चाहिँ चालकले एक अनुमान पनि गर्न सक्ने नै अवस्था भयो। अब टेक्निकल्ली आएको एररहरूलाई चाहिँ हामी अब जिरो एररमा लाने हाम्रो उद्देश्य छ र नयाँ ट्राफिक लाइट जडान भएपछि त्यो जिरो नै हुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ। अहिले पछिल्लो समयमा यो ट्राफिक लाइटको भायोलेसन गर्ने सङ्ख्या पनि एकदमै बढेको छ। हामीले क्यामेराबाट मोनिटर गर्दाखेरि एक दुई ठाउँमा बिग्रिएको रहेछ, त कहिले अब बर्खाको सिजन छ त्यसमा कुनै टेक्निकल एरर आएर बिग्रिनुभन्दा बाहेक चाहिँ अहिले काठमाडौँ उपत्यकामा भएको 90% भन्दा बढी ट्राफिक लाइटहरू चाहिँ काम गरिरहेका छन् र तिनीहरू चाहिँ टाइमली मेन्टेनेन्स भएको पनि अवस्था छ। यो एकदमै तपाईँले उठाएको विषय चाहिँ हाम्रो भौतिक पूर्वाधारसँग जोडिएको विषय छ। अब हामीले अहिले तत्कालै थप गर्न सक्ने जग्गा जमिन होला नहोला, त भोलि राज्यले चाहिँ अरू अल्टरनेट वेमा जाने एउटा पाटो छ। तर अहिले हाम्रो तत्कालको आवश्यकता भनेको के हो भने जुन अवस्थामा हामी छौँ त्यसलाई सहज रूपमा सबैले प्रयोग गर्न सक्ने हिसाबले चाहिँ हामीले म्यानेजमेन्ट गर्ने, त्यसको लागि सबैभन्दा पहिलो उपाय भनेको लेन अनुशासनको पालना गर्ने, सबले आफ्नो पालोमा मात्रै गाडी गुडाइदिनु भयो भने के हुन्छ, सबैलाई सहज हुन्छ। अहिले जुन यो ओभरटेकको समस्या छ, जसले गर्दाखेरि ओभरटेक गरेर आफू अगाडि जाने अनि पछाडि लाइनमा बसेको गाडीहरूले चाहिँ फेरि टाइममा पालो नपाउने कारणले पनि अहिले एउटा जामको समस्या भएको देखिन्छ। सबैले लेन अनुशासन पालना गरिदिनु भयो भने अहिले भएको सडक पनि हामी त्यसलाई सहज रूपमा गर्न सक्छौँ। र अर्को ओभर स्पिड छ। ओभर स्पिडले पनि एउटा समस्या ल्याएको छ, जसले चाहिँ मैले अहिले नै तपाईँलाई भने हरेक दिन 8 जना व्यक्तिहरूको ज्यान अनाहकमा ज्यान गएको छ। हाम्रो अहिले यो ट्राफिकलाई सहज गर्नको लागि 3-4 वटा कुराहरू मात्रै प्राथमिक रूपमा गर्न सक्यौँ भने हामीले चाहिँ यो सडकमा हुने दुर्घटना न्यूनीकरण गर्न सक्छौँ। एउटा तीव्र गतिलाई रोक्ने, अनावश्यक रूपमा ओभरटेक नगर्ने र अर्को लेफ्ट लेन जहिले पनि क्लियर राख्ने र अर्को युटर्न गर्न निषेध गरिएको ठाउँहरूमा युटर्न कम टर्न गरिदिनु भएन भने पनि अहिले तत्काल सडकमा हुने दुर्घटनाहरू चाहिँ न्यूनीकरण हुन्थ्यो। यसको लागि चाहिँ हामी म्यासिभ एक महिनादेखि हामी यो अहिले सबै जनताहरूलाई सजग गराउन लागिरहेको छौँ। यसमा विशेष गरेर गृहमन्त्रीज्यूको विशेष भूमिका छ। आज पनि गृहमन्त्रीज्यू यहाँ आएर तपाईँहरूले देखिरहनु भएको छ, विशेष चासो राख्नु भएको छ। यो सडक दुर्घटना न्यूनीकरण र सडकमा अनाहकमा कुनै पनि नागरिकले अकालमा मर्नु नपरोस् भन्ने चाहिँ विशेष अभियानका साथ यो गृह मन्त्रालय र विशेष गरेर गृहमन्त्रीज्यू आफैले इनिसिएसन लिएर यो कार्यक्रम अहिले सञ्चालन भइरहेछ, सडक सचेतना कार्यक्रम भइरहेछ। यसमा हरेक नागरिकले जसले सडक प्रयोग गर्नुहुन्छ उहाँ सुरक्षित रूपमा सडकको प्रयोग पश्चात आफ्नो गन्तव्यसम्म पुग्न सक्ने अवस्थाको सिर्जना गर्नु हामी सबैको अहिले परम दायित्व र कर्तव्य रहेको छ र यसको लागि हरेक सेक्टरको मैले सहयोगको अपेक्षा पनि गरेको छु। जस्तै बाटो काट्ने मान्छेले जेब्रा क्रसिङ र आकाशी पुलको प्रयोग गरिदिने, ओभर स्पिड नगर्ने, रोक्नु पर्ने ठाउँमा रोक्ने, नरोक्नु पर्ने ठाउँमा नरोकिदिने र यो सडक चाहिँ म मात्रै होइन अरू पनि यसका प्रयोगकर्ता छन् भन्ने खालको चाहिँ भावनाका साथ जसले सडक प्रयोग गर्नुहुन्छ उहाँहरूले गरिदिनु भयो भने अहिले जुन अवस्थाको दयनीय अवस्था छ अथवा जुन नागरिकले सडकमा अकालमा ज्यान जो गुमाइरहनु परेको अवस्था छ त्यसबाट चाहिँ हामी छुटकारा पाउँछौँ भन्ने मलाई लाग्दछ। यस्तो छ, यो एकै दिनमा सबै चेन्ज हुने विषयहरू होइन। अहिले मैले भर्खरै तपाईँले सोधेकै प्रश्नमा ट्राफिक प्रहरीको आँखा छलेर अब ट्राफिक रुल भाइलेसन गर्छन् भन्ने दिन चाहिँ अब बिस्तारै कम हुँदैछ। हामी त्यसको लागि चाहिँ आवश्यक पर्ने पूर्वाधारको तयारीमा छौँ र एक दिन अवश्य पनि अब ट्राफिक सडकको ट्राफिक व्यवस्थापन ट्राफिक प्रहरीले कन्ट्रोल रुममा बसेर गर्छ, त्यो हामी परिकल्पना गरेका छौँ, त्यो हुँदै पनि छ। त्यसको केही पूर्वाधारहरू बनिरहेका छन्। त्यसको लागि अहिले हामीले जस्तै त्रिपुरेश्वरमा कसैले ट्राफिक लाइटमा गाडी चलायो अथवा ओभरटेक गरेर कुनै अर्को गाडीलाई डिस्टर्ब गर्यो भने हामी अर्को स्टेसनबाट सीसीटिभी क्यामेरा हेरेर हामी त्यसलाई के छ कारबाहीमा दायरामा ल्याएको अवस्था छ। त्यसै गरी यो भ्यालीभरिको अहिले जति पनि ठाउँहरू छ, तपाईँले विशेष गरेर अझै हेर्नुहुन्छ भने थापाथली चोकमा त ट्राफिक प्रहरी देखिँदै देखिँदैन, तर सबै हामी सीसीटिभी क्यामेराले त्यसलाई चाहिँ त्यो सडक रुल ब्रेक गर्ने मान्छेहरूलाई हामी के गरिरहेछौँ, कानुनी दायरामा ल्याएको अवस्था छ। अहिले हाम्रो यो एक महिने अभियान भनेको चाहिँ म्यासिभ स्तरमा जनस्तरसम्म तल्लो लेभलसम्म पुगेर जो जो सडक प्रयोगकर्ताहरू हुन्छ उहाँहरूलाई यो ट्राफिक नियम भाइलेसन गर्नुभयो भने तपाईँलाई कानुनी रूपमा सजाय पनि हुनसक्छ भनेर उहाँहरूलाई सचेत गराउने अवस्थामा हामी छौँ र हामी गरिरहेको त्यही कार्यक्रमहरू गरिरहेको चाहिँ यहाँ म तपाईँहरूलाई तपाईँको टेलिभिजन मार्फत पनि जानकारी गराउन चाहन्छु। जसले सडक प्रयोग गर्नुहुन्छ उहाँले मिनिमम रूपमा सडकका नियमहरूको बारेमा जानकारी राखिदिनु भयो भने जुन अहिले अवस्था छ त्यो अवस्थाबाट हामी छुटकारा पाउँछौँ। यसरी यो चाहिँ यस्तो होइन, अहिले खास कुरा के हो भने हामीले अहिले यो प्रविधिको जमानामा अहिले कुनै पनि कुरा लुकाएर लुक्दैन, हामी ट्रान्सप्यारेन्ट हुनुपर्छ र हामीले गरेको काम पनि के हुनुपर्छ, ट्रान्सप्यारेन्ट हुन्छ नि। ट्राफिक प्रहरीले गर्ने क्रियाकलाप पनि ट्रान्सप्यारेन्ट हुन्छ। अहिले पब्लिकमा यति धेरै सेन्स डेभलप भएको छ, कसैले ट्राफिक रुल भाइलेसन गरेको छ भने उहाँहरूले भिडियो फोटो खिचेर त्यो हामी कहाँ हालिदिएपछि हामीले त्यो गाडीलाई फलो गरेर त्यो मोटरसाइकल अथवा चारपाङ्ग्रे अथवा ठुलो गाडी होस् त्यसलाई चाहिँ हामीले फलो गरेर तत्काल कारवाही गरेको अवस्था छ। र त्यो पब्लिकको ट्रस्ट जित्नको लागि पनि उहाँहरूले दिएका सूचनाहरूलाई हामीले कारवाही गरेका छौँ है। ट्राफिक प्रहरी भनेको तपाईँहरूकै लागि हो, यो ट्राफिक प्रहरी भनेको छुट्टै विषय होइन र यो ट्राफिक प्रहरीको काम भनेको जनताको जीवनको सुरक्षा गर्नको लागि नै हो र कुनै पनि व्यक्तिले सडकको मिसयुज अथवा दुरुपयोग गरेको छ भने त्यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्नेको ल्याउँछ, ट्राफिक प्रहरीले ल्याउँछ भन्नेको जानकारी गराउनको लागि पनि ती कुराहरू चाहिँ हामीले सामाजिक सञ्जालमा राखेका छौँ र जसले हामीलाई ती पोस्टहरू गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद। र म आग्रह पनि गर्न चाहन्छु, ट्राफिक नियम कसैले पनि उल्लङ्घन गरेको छ भने उसले त ट्राफिक नियम मात्रै उल्लङ्घन गरेको देखिन्छ, तर त्यो ट्राफिक नियम उल्लङ्घन गरेको कारणले कसैको पनि दिमागमा सडकमा ज्यान जानु हुँदैन भन्ने चाहिँ हाम्रो मूल उद्देश्य हो र ट्राफिक प्रहरी त्यसमा काम गरिरहेको छ। धन्यवाद। यो चाहिँ कस्तो खालको लाग्यो भने हामीले यो फाइन अथवा कुनै पनि चिज कसलाई लाग्छ भन्ने कुराको चाहिँ अलि मिसइन्फर्मेसन अथवा मिसकम्युनिकेसन भएको हो कि जस्तो, अथवा बुझाइमा कमी भएको जस्तो लाग्छ। यो फाइन अथवा कुनै पनि सजाय भनेको त्यो व्यक्तिलाई लाग्छ जसको कारणले सडकमा सवारी साधन चलाउँदाखेरि अर्को निर्दोष व्यक्तिको ज्यान खतरामा पर्छ अथवा ज्यान जान सक्छ, त्यस्तो व्यक्तिहरूको लागि हो यो। अब उहाँहरूको बुझाइलाई मैले अब सम्मान गर्दै यो के कुरा चाहिँ म आग्रह गर्छु भने सडक नियम उल्लङ्घन गरेबाट कारवाही कसलाई हुन्छ भन्ने विषयमा चाहिँ क्लियर हुनुपर्ने जस्तो लाग्छ। यो त्यो व्यक्तिलाई त्यस्तो खालको नियम लाग्छ जसले सडकको मिसयुज गर्छ अथवा दुरुपयोग गर्छ। एक त आफ्नो ज्यान पनि उसले खराबमा राख्छ, अर्को कुरा उसको त्यो गतिविधिको कारणले अर्को निर्दोष नागरिकको सडकमा ज्यान जान सक्ने अवस्थाको सिर्जना हुनेवाला त्यस्ता व्यक्तिहरूलाई चाहिँ कडा कारवाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। एकदम यो गलत बुझाइ हो, यसमा मेरो एकदमै टोटल्ली अपोज गर्छु म। हाम्रो काम भनेको सडकमा हिँड्ने नागरिक, त्यो चालक होस् अथवा जसले सडकको प्रयोग गर्नुहुन्छ, उहाँहरूको सुरक्षा नै हाम्रो प्रमुख दायित्व हो। अब राज्यको नियम अनुसार कुनै पनि सडक प्रयोगकर्ताले सडकको नियमको उल्लङ्घन गरेको छ भने त्यसलाई कानुनी दायरामा ल्याउनको लागि चाहिँ त्यो दण्ड जरिवानाको व्यवस्था गरे हुनाले हामीले त्यसलाई कार्यान्वयन गरेको मात्रै हो। हाम्रो प्रमुख दायित्व र उद्देश्य भनेको सडक सुरक्षित गर्ने हो। सडकमा प्रयोग हिँड्ने अथवा सडक प्रयोग गर्ने आम नागरिक र चालक लगायत सडक प्रयोग गर्ने हरेक व्यक्तिको सुरक्षा नै हाम्रो पहिलो प्राथमिकता हो र हामी त्यसैमा काम गरिरहेका छौँ र हाम्रो राजस्व उठाउने चाहिँ हाम्रो पहिलो लक्ष्य अथवा त्यो प्रायोरिटीमा पर्दैन। एकदमै यो जुन समसामयिक विषय राख्नुभयो, अहिले दुर्घटनाको मुख्य कारण भनेको एउटा यो पनि एउटा पाटोमा छ। एउटा हामीले लापरवाहीपूर्वक चलाएको कारणले पनि दुर्घटना भएको छ, अर्को मेकानिकल कारणले पनि भएको छ। र कम्पेरिटिभली हेर्नुहुन्छ भने सडक दुर्घटनाको पछिल्लो कारणहरूमध्ये चाहिँ चालकले सडक अनुशासन पालना नगरेको कारणले चाहिँ म्याक्सिमम् नम्बरमा छ भने गाडीको कन्डिसनको कारणले पनि एक्सिडेन्ट भएको छ। यसको लागि हामीले एउटा अभियानै सञ्चालन गरेको छौँ। त्यो गाडीको टाइमली चेकअप भएको छ कि छैन अथवा मेकानिकल चेकअप भएको छ कि छैन, प्रदूषणको त्यसले चाहिँ वर्ष वर्ष दिनमा चेक गर्नुपर्ने गरेको छ कि छैन भनेर हामीले सडकमा जति पनि गाडीहरू चेक गर्छौँ त्यो गाडीहरू चेक गर्दाखेरि यी कुराहरूलाई नै विशेष प्राथमिकताका साथ हामीले अहिले हेरिरहेको अवस्था छ। ल, धन्यवाद यो प्रश्नको लागि। यसमा विशेष गरेर गृहमन्त्रीज्यूले पनि विशेष इनिसिएसन लिएर यहीँ ट्राफिक प्रहरी उपत्यका ट्राफिक प्रहरी कार्यालयमै उहाँ आउनुभएको थियो र उहाँले चाहिँ यो अहिले पछिल्लो समयमा यो गुनासो पनि छ एउटा, ट्राफिक प्रहरीले चाहिँ यो कालो सिसा लाउनेलाई चाहिँ रोक्यो भन्ने खालको हुन्छ। यसको वास्तविकता के हो भने कालो सिसाको प्रयोग कसले गर्ने नगर्ने भन्ने कानुनमा स्पष्ट व्यवस्था छ। यो यातायात तथा सवारी व्यवस्था ऐन 2049 को दफा 39मा यो कालो सिसा अथवा यसलाई मोडिफाई गर्न नपाउने नपाउने भन्ने, कसले पाउने नपाउने पनि अथवा कुनै पनि सवारी साधनलाई कतिसम्म मोडिफिकेसन गर्न पाउने भन्ने स्पष्ट व्यवस्था छ। त्यसै गरी नियमावली 2054 को नियम 12 मा पनि यसमा स्पष्ट व्यवस्था गरेको पाइन्छ। पछिल्लो समयमा कालो सिसा प्रयोग गरेर व्यक्तिहरूले राज्यमा हुने गैर कानुनी क्रियाकलापहरूको चाहिँ अलिकति त्यसमा वृद्धि भएको देखिन्छ। विशेष गरेर यो लागु औषधको कारोबार, साना हतियारको कारोबार अनि यो हुन्डीको कारोबार लगायत कुनै पनि अपराधमा मुछिने र ती मुछिएका व्यक्तिहरूले चाहिँ सहज रूपमा अब बाहिर खोज्दाखेरि नभेटिने, फरारीको सूचीमा हुने, तर कालो सिसाको गाडी प्रयोग गरेर चाहिँ ती मान्छेहरू घुमिरहेको अवस्था भएको हुनाले त्यो विषयलाई सम्बोधन गर्नको लागि हामीले यो कालो सिसामा स्टिकर टाँस्ने, यो कालो सिसाको स्टिकर टाँस्ने अभियानलाई चाहिँ हामीले के निरुत्साहित गर्नको लागि हामीले अहिले अभियान चलाएका छौँ। यसमा धेरै नागरिकहरूलाई अलिकति भ्रम पनि सिर्जना भएको देखियो। यो हामीलाई थाहा थिएन, एकैचोटि गर्यो प्रहरीले भन्ने कुरा हो। यसमा स्पष्ट कानुनी व्यवस्था पनि के छ भने कालो सिसा प्रयोग गर्नलाई अनुमति लिनुपर्छ। अनुमति नलिकन कुनै पनि कालो सिसा प्रयोग गर्न पाइँदैन र यो कालो सिसाले के फाइदा हुन्छ अथवा यसका बेफाइदाहरू के हुन् भन्ने कुरामा चाहिँ उहाँहरूले अलिक कन्फ्युजन भएको जस्तो देखियो। यो के हो भने हाम्रो विशुद्ध यो नागरिकलाई दुःख दिने भन्दा पनि कालो सिसा प्रयोग गरेर अथवा कालो सिसाको भित्र हुन सक्ने सम्भावित यो आपराधिक क्रियाकलापहरूलाई रोक्नु नै हाम्रो के हो त प्रथम पहिलो प्रायोरिटी भयो भने हामीले त्यो अभियानमा लागेका छौँ। जसले अनुमति लिएर अथवा मापदण्ड अनुसार यातायात व्यवस्था कार्यालयबाट तोकिएको मापदण्ड अनुसारले लिनुभएको छ, उहाँहरूले चाहिँ सहज रूपमै स्वीकार्नु हुनेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। र जसले स्टिकर टाँस्नु भएको छ त्यो कुरालाई चाहिँ हामी स्ट्रिक्टली त्यो कार्यान्वयन गर्छौँ र त्यस्ता स्टिकरहरू चाहिँ हामी निकाल्छौँ। यसको जरिवानाको कानुनी व्यवस्था के छ भने दफा 39 अहिले मैले भने दफा 39 र नियम 12 मा के व्यवस्था छ भने त्यस्तो खालको गरेको पाइयो भने यातायात व्यवस्था कार्यालयले नै त्यसलाई चाहिँ कानुनी अथवा जरिवाना गर्ने व्यवस्था छ। त्यो ट्राफिक प्रहरीले गर्दैन। हामी सम्बन्धित यातायात व्यवस्था कार्यालयमा त्यो चिट काटेर उहीँ पठाइदिन्छ र त्यो जरिवाना गर्ने दायित्व र अधिकार चाहिँ यातायात व्यवस्था कार्यालयकै हुन्छ। यो कालो सिसाको सम्बन्धमा अनि कालो सिसा त यो पाइँदै पाइँदैन, कानुनले वर्जित गरेको कुरालाई यो कालो सिसा मापदण्ड विपरीत कालो सिसा भन्दा नि कालो स्टिकर हो। यो हामीले बुझ्नुपर्ने विषय के छ भने कालो स्टिकर लगाएर त्यो गाडीभित्र अथवा त्यो सवारी साधनभित्र को मान्छे ट्राभल गरिरहेछ अथवा त्यसको नियत के हो भन्ने कुरा चाहिँ कालो सिसाले बन्द भयो। प्रहरीले चाहिँ निगरानी गर्नुपर्नेदेखि लिएर ती व्यक्तिहरू पनि एकदम सजिलै स्केप भएको। र अर्को यसमा भनेको चाहिँ के हो भने अपराध गरिसकेपछि छुप्ने ठाउँको रूपमा चाहिँ त्यो कालो सिसाको गाडीहरू भएको हुनाले त्यसलाई चाहिँ हामीले निगरानी गरेको छ। सबैलाई आग्रह गर्दछु, त्यो तपाईँहरूले इनबिल्ट आएको विषयमा हामी छुट्टै छलफल गर्छौँ, तर जुन बाहिर प्लास्टिक किनेर चाहिँ जुन कालो स्टिकर लाउनु भएको छ त्यो चाहिँ सबैलाई निकालिदिनु हुनमा आग्रह गर्छु। त्यो एकदम बन्द भएको छ। यसमा गृहमन्त्रीज्यूले स्पष्ट निर्देशन गरिसक्नु भएको छ, कुनै पनि भीआईपीको लागि सडक चाहिँ छुट्टै हिसाबले प्रयोग गर्नु हुँदैन भनेर गृहमन्त्रीज्यूले विशेष यसमा इनिसिएसन लिनुभएको छ। हामीलाई निर्देशन पनि भएको छ। गृहमन्त्रीज्यूको निर्देशन अनुसार हामीले कुनै पनि ठाउँमा त्यो कसैलाई प्रायोरिटी दिने, कसैलाई चाहिँ अरू सर्वसाधारणलाई दुःख दिने हिसाबले छैन। ट्राफिक लाइट जो आउँदाखेरि पनि त्यो नर्मल रूपमै फ्लो हुन्छ र यसमा व्यक्ति विशेषमा त्यसरी ट्राफिक लाइटको प्रयोग हुँदैन। यो त एकदमै नतिजा त हामी अहिले पनि देख्छौँ। ट्राफिक फ्लोहरू तपाईँहरूले अनुभव गर्ने विषय हो यो। मैले अहिले म 3 हप्ता जति भयो यस कार्यालयमा आएको, यो चाहिँ पब्लिकले कामबाट, मैले मेरो गरेको कामबाट अथवा उपत्यका ट्राफिक प्रहरी कार्यालयले गरेको कामबाट देखिने नतिजा हो यो। यसलाई मैले यो यसो गरेँ भन्ने भन्दा नि काठमाडौँ उपत्यकामा चल्ने गाडीहरू कति मुभिङ पोजिसनमा छन् र कति चाहिँ स्टक पोजिसनमा छन् भन्ने विषयले पनि यो हाम्रो क्षमताको चाहिँ के हुन्छ मूल्याङ्कन गर्छ। र अर्को कति सहज भइरहेछ, आवागमनमा कति सहज भएको छ, ट्राफिक नियमको पालना भएको छ कि छैन र सडकमा कति मान्छे अनाहकमा मरे अथवा दुर्घाइते भयो भन्ने विषयले नै राख्ने हुनाले यो पछिल्लो समयमा मृत्युदर हेर्ने भने कम भएको छ, तर घाइतेको सङ्ख्या चाहिँ फेरि त्यो लगभग कम त कम छ, उस्तै उस्तै देखिन्छ। भनेपछि अझै पनि हाम्रो लेन अनुशासन र स्पिडको कारणले घाइते हुने सङ्ख्या चाहिँ कम भएको छैन। तर मृत्युको सङ्ख्या चाहिँ यो 3 हप्तामा हेर्नु र गत 3 हप्ता, विगतको 3 हप्ता र यो म हाजिर भइसकेको 3 हप्ता हेर्नु भने डेफिनेटली कम छ। Thank you. अन्तिमको निचोडको लागि एकमात्र उपत्यका ट्राफिक प्रहरी कार्यालयको विशेष अनुरोध भनेको के हो भने सडक प्रयोग गर्ने हरेक नागरिकले सडक प्रयोग गरिसकेपछि सुरक्षित रूपमा घर फर्कन सक्नेको वातावरणको सिर्जना गर्नु चाहिँ अहिले उपत्यका ट्राफिक प्रहरी कार्यालयको विशेष उद्देश्य हो। यो उद्देश्यमा यहाँहरू सबै नागरिकहरूको सहकार्य र सहयोगको अपेक्षा मैले गरेको छु। यसमा भिक्टिमको भन्ने कुरै हुँदैन। यसमा तपाईँ हामी आम व्यक्तिहरू चाहिँ यो सडक दुर्घटनाबाट हामी शिकारमा पर्न सक्छौँ। तपाईँले सही हुनुहुन्थ्यो, तपाईँले अनुशासित भएर सडक प्रयोग गर्दा गर्दै पनि अर्को व्यक्तिले अनुशासनहीन कार्य गरेको कारणले तपाईँ हामीको ज्यान जोखिममा परिरहेको छ र अझै पनि पर्न सक्ने अवस्था हुन्छ। त्यसको कारणले तपाईँले सडक पार गर्दाखेरि जेब्रा क्रसिङ र आकाशी पुलको प्रयोग गरिदिनु हुनमा हार्दिक अनुरोध गर्छु। त्यसै गरी ओभर स्पिड नगरिदिनु हुन, त्यसै गरी अर्को रोक्न निषेध गरेको ठाउँमा नरोकिदिनेको लागि म आग्रह गर्छु भने विशेष गरेर युटर्न गर्ने बेलामा विशेष ख्याल गर्नुहोला। युटर्नको कारणले अहिले पछिल्लो समयमा काठमाडौँमा जति पनि ठुला अथवा मृत्यु भएको घटना चाहिँ दायाँ बायाँ नहेरिकन स्वाट्टै युटर्न गरिदिएको कारणले आफ्नो लेनमा आएको गाडीले ठोकेर चाहिँ मान्छेहरू मरेको अवस्था छ। र यो तपाईँ हामी सबैको साझा दायित्व के हो भने सुरक्षित सडक नै हामी सबैको लागि चाहिँ एउटा हामी कति सभ्य छौँ, हाम्रो देशको अवस्था कस्तो छ भन्ने कुराको यसले देखाउने भयो हुनाले हामी सबैले सडक प्रयोग गर्दा चाहिँ विशेष सावधानी र सडक नियमको पालना गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गर्छु।